हुँदैछ भन्ने खबर थाहा पाइयो। यो वैदेशिक रोजगारीबाट फर्केर आएका भन्ने कुरो पहिला बुझियो। अनि त्यसपछि यहाँ आइयो। आएपछि अब हामीहरू त विदेशमा रोजगारीकै लागि गएको हुँदैन, के होला कार्यक्रम भन्ने लाग्यो। यो पनि बुझौँ भनेर आइयो। कार्यक्रम आएर हेर्दाखेरि हामी वैदेशिक रोजगारमा गएको मात्रै नभइकन हामीहरूलाई आवश्यक पर्ने कुराहरू, धेरै कुराहरू जानकारी पाइयो। कार्यक्रम साह्रै राम्रो भयो। प्रशिक्षकको रूपमा धेरै सरहरूले यहाँ रमेश सर, शान्ति म्याडम, यसै गरी म सबैजनाको नाम कतिजनाको टिपेँ, कतिजनाको टिपिनँ। उहाँहरूले विविध विषयमा दिनुभएको कुराहरू हामीलाई धेरै कुरा थाहा छ। हामीलाई यो विषयमा के बुझ्नु छ र भन्ने लाग्दो रहेछ पहिला, तर हामीहरूले नजानेका कुराहरू धेरै रहेछन् यहाँ। हामीहरूले धेरै कुराहरू बुझियो। कृषि सम्बन्धी भयो, अब यो समूह, हामीहरूलाई समूहको माइनेट गर्ने, निवेदन लेख्नेसम्म, ब्याङ्कको कानुनी कुराहरू सञ्जय सरले हामीहरूलाई कति कुरा थाहा नभएका कुराहरू, एउटा शीर्षकमा जे कुरा हामीले ब्यानरमा लेखेका छौँ त्योभन्दा धेरै कुराहरू बाहिरका कुराहरू हामीले यो उद्यमशीलता प्रवर्धन भन्ने बित्तिकै हामीले विदेशबाट फर्किएर आएकालाई मात्रै काम लाग्ने विषय होला भनेर बुझेका थियौँ। त्यो हामीलाई धेरै आवश्यक पर्ने कुराहरू, ब्याङ्कमा कारोबार गर्दा हामीले के गर्ने, माइनेटहरू लेख्ने, व्यवसायमा घाटा नाफाका विषयहरू, यस्तो यो गरिबीको चक्रम भनेर एउटा देखाउनु भयो, के कारणले यस्तो हुन्छ, यस्तो थियो, कसरी यो भयो भन्ने विषयमा हामीले गर्न सक्यौँ भने धेरै कुरा हुँदो रहेछ। हामीहरूले यो कुरा अनुभव गरियो। हरेक कार्यक्रम, तालिमहरू, यो मेरो, मलाई त खास के काम लाग्छ र भनेर घरमा बस्दा हामीलाई धेरै घाटा रहेछ। हामीले आउनु पर्ने रहेछ। दुईटा कुरा भयो नि केही नयाँ काम, नयाँ कुराहरू सिक्न पाउने रहेछौँ भन्ने लाग्यो। अनि यो के अरे, विदेशमा जाँदाखेरि कतिजना बिरामी भएर यत्रो सहुलियत पाएको छ, यो सामाजिक कोष भन्ने कुरा पनि थाहा थिएन हामीलाई, यहीँ आएर जानकारी पाइयो। वैदेशिक रोजगारमा गएर मृत्यु भएकाले केही रकम पाउँछ भन्ने कुरा मोटामोटी थाहा भए पनि त्यहाँ गएर विशेष घातक रोगहरू लाग्दा यसरी सुविधा नगरबाट यसरी उपलब्ध हुन्छ भन्ने विषयमा पनि थाहा थिएन। यसरी पाइँदो रहेछ। कति विपन्न परिवारलाई सहुलियत, शिक्षाको क्षेत्रमा लगानी गरेका अन्य कुराहरू धेरै थाहा पाइयो र खुसी लाग्यो। म पनि एउटा समूहको अध्यक्षको हैसियतले हाम्रो समूहलाई पनि यस नगरले धेरै कुराहरू सुविधा, सेवा, तालिम यस्तो पाइरहेको रहेकोले म विशेष गरी नगरलाई धन्यवाद पनि दिन चाहन्छु। कार्यकाल लगभग 4 वर्ष पुगिसकेको छ। मैले अलि विगतको सुरुको एउटा कुरा सम्झन मन लाग्यो मलाई। त्यो बेला कोरोनाको विषय, कोरोनाको वर्ष थियो। एउटा तिजको कार्यक्रम, भर्चुअल कार्यक्रम गरेर हामीले त्यो बेला हामी फर्स्ट पुरस्कार हात पारेका थियौँ। त्यो बेला सर भर्खरै इन्ट्री, हामीलाई उहाँकै हातबाट पुरस्कार प्रदान गर्नुभएको थियो। मैले तिजकै बेला तिजको कार्यक्रम भएर एउटा गीत गाएको थिएँ। मलाई आज त्यो गीत गाएर सुनाउन मन लाग्यो सबैलाई। 5 वर्षलाई हजुरको हातमा सुम्पे खैरनी, 5 वर्षलाई हजुर हातमा सुम्पेम खैरनी, राम्रो गर्नु जताततै चर्चा भइरहने, राम्रो गर्नु जताततै चर्चा भइरहने भनेको थिएँ। त्यो कुरा आज सरले पुरा गर्नुभयो, धन्यवाद भन्न चाहन्छु। जताततै यो चर्चा छ। सरले सफल कार्यकाल, हाम्रो नगरले सफलता हात, नगरले सबैजनाले यो भन्नुभएको छ। हामीले चिया चौतारी बाटाघाटामा पनि सुनेको कुरा हो यो, होइन? सबै टिमले जे होस्, सर लगायत सबैजनाले हो नि त त्यो भनेर नगरले सफलता हात पारेको भन्ने हामी सबै खैरेनीवासीले बुझेको छौँ। र यो तालिम यसै गरी अझै पनि 1 वर्ष कार्यकालमा हामीहरूले पनि धेरै कुराहरू सुविधा पाएर धन्यवाद भन्न पाइयोस्, राम्रोसँग बिदा गर्न पाइयोस्। सकेसम्म फेरि पनि दोहोरिएर यही टिमलाई आह्वान गरेर अझै राम्रा कार्यक्रम पाउन पाऊँ भन्दै आज मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
Great TV